साउनको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र गौँथलीले बक्स अफिसमा 13 दिन पुरा गरेर आज 14 दिनमा पाइला टेकेको छ। आज 14 दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो त, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। विशेष गरी चलचित्रले हिजोको दिनसम्म कस्तो धमाका मचाएको छ, आजबाट होइन विदेशी फिल्मसँग टक्कर लिएर बक्स अफिसमा कतिको धमाका मचाउन सक्ला, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। चलचित्र गौँथलीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले लगभग लगभग 9 करोड 80 लाखदेखि 10 करोडसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, पटाका भएको छ भन्दा फरक नपर्ला। आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त? आज त होइन स्पाइडरम्यान पनि हलमा लागेको छ, कस्तो छ त स्पाइडरम्यानसँग होइन टक्कर लिएर बक्स अफिसमा राज गर्न सफल भएको छ कि छैन? एडभान्स बुकिङको भिडियो हेरौँ है त। ल हेर्नुहोस् है, सबैभन्दा पहिला हामी काठमाडौँमा हेरौँ, काठमाडौँमा कस्तो छ गौँथलीको धमाका। ल हेर्नुहोस् त, सोच त अलिकति घटेको रहेछ है, तर पनि धमाका छ है। ल हेर्नुहोस्, अब नबढाएर सुख होइन, यस्तो हाउसफुल छ, अब कि हलबाट मान्छे फर्काउनु पर्यो, अरू उपाय छैन होइन। धमाका हुँदैछ, धमाका हेर्नु त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, कता कता खाली पनि देखेको छ, अब कता कता ऊ छ होइन। जस आज बिहिबार हो, बिहिबारको दिनमा पनि धमाका हुन्छ, पटाका हुन्छ। बुटोलतिर हेरौँ, सोच चाहिँ अलिकति घटेको रहेछ बुटोलमा नि होइन। ल हेर्नुहोस् त, आमामामा, अब भोलि नबढाएर सुख। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, नेपालगञ्ज, नेपालगञ्ज हेरौँ कस्तो छ। नेपालगञ्जमा नि हल्का सो त घटेकै रहेछ होइन, तर पनि अब बुकिङ ठिकठाकै देखेको छ है। यता बबाल छ ल। ल हेर्नुहोस्, ल हेर्नुहोस्, नाराघाटमा हेरौँ, नाराघाटमा। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, बिर्तामोडमा। हेर्नु त, डेन्जर छ यो फिल्मलाई त कसैले हल्लाउन सक्दैन यार। स्पाइडरम्यान आओस् चाहे जोसुकै आओस् होइन। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, गौँथलीको धमाका। अरे यो गौँथली। ल हेर्नुहोस्, वीरगञ्ज। ल हेर्नुहोस्, ल हेर्नुहोस् है। पोखरामा पनि सोच चाहिँ घटेको रहेछ, तर फिल्मको क्रेज घटेको छैन कि। धमाका भइरहेको छ, पटाका भएको छ भन्दा फरक नपर्ला होइन। आजको दिनमा पनि फिल्मले 40-50 लाखको कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ। धमाका भएको छ, पटाका भएको छ भन्दा फरक नपर्ला। यदि तपाईँहरू पनि चलचित्र गौँथलीलाई एकदमै माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।